सर्वप्रथम त आज सम्पूर्ण मिडिया मार्फत जतिजना महानुभावहरू हेर्नु भइरहेको छ, यो एउटा सिक्किमको इतिहासमा सबभन्दा पहिलोपल्ट एसकेएम राइडर्स स्क्वाडको एउटा फर्मेसन आज भयो है। अनि बाइकर्सहरूको आन्दोलनमा धेरै भूमिका थियो है 2019को अगाडि। अनि आज जनसरकारमा आएको छ। अनि जनसरकार आएर हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको नेतृत्वमा अनि हाम्रो आज चिफ पेट्रनसिप श्री लाक्पा मोक्तान अनि हाम्रो patron, young vibrant energetic leader Irung Tenzing लेप्चाको तत्त्वावधानमा आज हामीले एउटा ऐतिहासिक एउटा मेमोरेन्डम सबमिट गरेका छौँ। त्यो चाहिँ भोलि 14 जुन चाहिँ स्थापना दिवस छ तल रम्फूमा हाम्रो पेट्रन र चिफ पेट्रनको मार्फत हाम्रो सम्माननीय मुख्यमन्त्री अनि पार्टीको अध्यक्षलाई हामी त्यो मेमोरेन्डम सबमिट गर्नेवाला छ, that is formation of SKM Riding Squad। अनि त्यसमा विभिन्न आज डिस्ट्रिक्टको 32 जना टिम लिडर्सहरू हुन्छ, उहाँले पनि सिग्नेचर गरेर त्यसलाई समर्थन दिनुभएको छ। अनि यो एउटा ऐतिहासिक कुरा हो, किनभने बाइक भनेको यङ है, युथ रिप्रेजेन्ट गर्छ। सो युथ अनि हाम्रो सम्माननीय मुख्यमन्त्री पनि एउटा युथलाई मोटिभेट गर्ने उहाँको एउटा युथ लिडरसिपको मात्रै जोस अनि होस भएको लिडरले आज यो एसकेएम राइडिङ स्क्वाडको पनि भोलि फर्मेसन घोषणा गर्नुहुन्छ भनेर हामी आशा गर्दैछौँ। अनि फ्युचरमा यस्तो राइडहरू धेरै हुनेछ। अनि जति पनि राइडर फ्रेटर्निटी विभिन्न जग्गाबाट आज आउनुभयो। अनि भोलि मिन्तोकगाङदेखि तल रम्फूसम्म बिहान 6 बजी रिज पार्कदेखि यो तपाईँको जुन चाहिँ थिम छ, जन आन्दोलनदेखि जन सरकार भन्ने जुन चाहिँ थिम छ, त्यो थिमलाई सफल रूपमा हामी सक्षम बन्नेछौँ। अनि भोलि अघि हामी कुरा भइहाल्यो, फर्स्टमा एउटा थार हुन्छ, त्यसको बादमा हाम्रो पेट्रन इरुङ तेन्जिङ लेप्चा त्यहाँ, अनि हाम्रो प्रेसिडेन्ट, अनि म अगाडि तिनजना, अनि प्रशान्त उहाँ, अनि हाम्रो यहाँ एडभाइजरहरू चाहिँ थारमा उहाँहरूले लिड गरेर टोटल 800देखि 850वटा राइडरहरू चाहिँ रम्फूमा बिहान यहाँबाट 6:30मा फ्ल्याग अफ हुनेवाला छ। यो मार्फत भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो भोलि रुट छ, जुन चाहिँ टिएनएको मुनिपट्टि एउटा बाटो छ, सेक्रेटेरिएट जाने बाटो, उकालो टिएनएपट्टि नगएर, मिन्तोकगाङपट्टि नगएर चाहिँ सेक्रेटेरिएटपट्टि आउने, पर दुखीपान दोकानदेखि लिएर सेक्रेटेरिएट भएर त्यो रुट भएर चाहिँ तपाईँको क्लकवाइज आइदिने भनेर रिक्वेस्ट गर्न चाहन्छु। अनि रिज पार्कमा त्यहाँबाट चाहिँ फ्ल्याग अफ हुनेवाला छ। र जुन चाहिँ अहिलेसम्म जति राइडहरू भयो है, अब सिक्किमको इतिहासमा मात्रै नभएर तपाईँको सम्पूर्ण नर्थ इस्टहरूमा अहिलेसम्म रेकर्ड ब्रेकिङ है, तपाईँको जनउन्मुक्ति दिवसमा झन्डै 4500देखि 5000 बाइकर्सहरू चाहिँ तपाईँको मल्लीदेखि जोरथाङसम्म, त्यो एउटा हिस्टोरिक राइड थियो पहिला। तर के हुँदै थियो भने तपाईँको एउटा डिसिप्लिन है, फर्मेसन नभएको। अनि हाम्रो यहाँ अघि पेट्रनले भनेको चाहिँ हिजो सम्माननीय मुख्यमन्त्री साहबसँग उहाँको मिटिङ भएको अनुसार सिएम साहबले पनि त्यही कुरा राख्नु भएछ कि राइडर्सहरूको डिसिप्लिनको कुरामा। अनि यो फर्मेसन चाहिँ सिस्टमाइज, क्याडर बेस तपाईँको, किनभने राइडर्सहरूलाई तपाईँको एउटा सिस्टममा ल्याउनु लागि एउटा फर्म, तपाईँको एउटा एसकेएम राइडिङ स्क्वाडको चाहिँ तपाईँको फर्मेसन हुनेवाला छ। अनि एउटा पार्टीको एउटा मूल तपाईँको एउटा विङ भएर जानेछ। जुन चाहिँ अब तपाईँको आज हेर्नुहोस्, एभ्री अवेरनेसको लागि प्रोसेस एन्ड एक्टिभिटी चाहिन्छ, होइन? अनि आज तपाईँले त्यो एक्टिभिटी आज हेर्नुभयो, यहाँ यतिजना 800 जना राइडर एउटा तपाईँको गान्तोकमा मतलब यसरी 2-3 दिनमा जमघट हुनु भनेको चाहिँ ठुलो एउटा हो। अनि what is the call? जन आन्दोलनदेखि जन सरकार भन्ने चाहिँ एउटा आज हुडी हामीले गरेको छौँ। फर्स्ट त्यो एक्टिभिटी भयो। अब त्यसको बादमा हामीले एउटा एमजी मार्गमा, सिक्किमको तपाईँको मुटु हो एमजी मार्ग चाहिँ, त्यो मुटुमा आज हामीहरू झन्डै 800देखि 900 जना राइडरहरूले एउटा मार्च गर्दैछ, एउटा पिसफुल मार्च गरेर तपाईँको यो हुडी डिस्प्ले गर्दैछ। त्यो एडभर्टिजमेन्ट, प्रमोसन एन्ड एक्टिभिटी भयो। अनि अवेरनेस चाहिँ के हो भने चाहिँ भोलि तपाईँले सिएम साहबको मुखरबिन्दुबाट उहाँको सम्भाषणमा चाहिँ जन आन्दोलनदेखि जन सरकार कसरी भयो भन्ने कुरा चाहिँ तपाईँले चाल पाउनुहुनेछ।